यति सानो बोटमा के फलेको गाइज, अचम्म लाग्दो। Welcome back to my another mini vlog guys. म चाहिँ आज ढिलो ढिलो उठे पनि नुहाइधुवाइ गरिसकेँ होइन। अनि साथै मैले चाहिँ आफ्नो लुगाहरू पनि धोइसकेँ अनि मैले ग्रिन टी बनाएँ। अनि प्लस मैले चाहिँ नुहाएको कपाल भिजेको थियो र लट्टा धेरै भएको थियो, त्यो अनुसारले चाहिँ मैले गएर बाहिर कपाल झारेँ। आजकल त के भएको, कति कपाल झर्छ मेरो यो लन्डनमा। आफ्टर 6 डे काम गरिसकेपछि मैले घरको अवस्था हेर्दा यस्तो थियो, फुलहरू सुकिसकेको थियो, मैले फ्याल्नु पऱ्यो, सबै सफा गरेँ। र प्लस मैले राति चाहिँ ढिलो आएको कारणले पिज्जा अर्डर गरेर खाएको थिएँ र राति फ्याल्न मिलेको थिएन। अनि बिहान गएर म बिनमा हाल्न जाँदैछु। र हाम्रो बिनको सिस्टम पनि धेरै राम्रो छ गाइज। यसरी बक्स कार्टुनहरू चाहिँ ब्लूमा हाल्नुपर्छ भने कालो अर्को बिनमा अनि फुड बिन हरियोमा हुन्छ। अनि मैले चाहिँ सबै काम सकेर अब मेरो त जो सब्जी किन्नु थियो र अनि आज चाहिँ म लिडलै गएर सबै सामानहरू किन्छु भन्ने सोच बनाएँ। र मैले चाहिँ त्यतिखेर यो देखेँ, यो सुन्तला हो या कागती हो मैले छुट्याउन सकिनँ गाइज, तर म पछि लगेर चाहिँ रोप्छु। अनि मैले एउटा ट्रोली लिएँ। अनि आज चाहिँ मलाई चाहिँ खरबुजा खान मन थियो अनि अलिकति महँगो थियो र पनि मैले चाहिँ लिएँ होइन। अनि साथै मैले धनियाँ लिएँ अनि स्ट्रबेरी पनि लिएँ, च्याउ पनि लिएँ है। लन्डनमा चाहिँ सागसब्जीहरू धेरै महँगो छ होइन, त्यो हाम्रो नेपालको हिसाबले चाहिँ धेरै महँगो छ, तर माछा मासु सस्तो छ। अब माछा मासु खाने कुरा आएन होइन। अनि त्यही भएर पनि मैले चाहिँ अब यसरी नै सागसब्जी नै प्रायः जस्तो छुट्टी भएको बेलामा गएर कि सेन्सबरी कि लिडलबाट किन्छु। चक्लेट चाहिँ धेरै मन पऱ्यो तर मैले लिइनँ होइन। अनि ब्रोकोली लिएँ, तपाईँहरूलाई थाहा नै छ मलाई आजकल ब्रोकोली मन पर्न थालेको छ। अनि मैले सेन्सबरीको झोलामा हालेको छु, त्यसको लागि म नगर्नु होला। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ भन्नु होला। धन्यवाद, thank you.